सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आज म चाहिँ बसन्तपुरमा आएको छु। यहाँ भगवतीको यो स्वरूप तपाईले देख्नु भएको छ। निकै राम्रो, निकै प्यारो स्वरूप छ। भगवती हाँसिरहनु भएको छ, स्मितमुखी भनेर भन्छ भगवतीलाई। यो भएको कारणले गर्दा जसले यो बनायो उहाँहरूले चाहिँ यहाँ चाहिँ थोरै हात टुटेको रहेछ यो राख्दाखेरि नै। यो बनाएको चाहिँ तर आजसम्म चाहिँ उहाँहरूले पूजन गर्नुभएको। उहाँहरूलाई यो मूर्ति खण्डित भयो, हटाउनु पर्छ भनेर मैले भनेको त होइन, तर चाहिँ उहाँ आफैहरूले चाहिँ अहिले चाहिँ आएर महसुस गरियो, गुरुजी के गर्ने होला, एकचोटि यस्तो वास्तु हेरिदिन आउनु पर्यो अथवा चाहिँ यो हेरिदिन आउनु पर्यो भनेर म चाहिँ यहाँ आएको थिएँ। यो बनेको रहेछ, यहाँ हेर्नुहोस्, 59 सालमा 2002 10 महिना 14 तारिकको चाहिँ यो बनेको रहेछ। यसको एउटा मात्रै वास्तु दोष भनौँ या चाहिँ एउटा मात्रै दोष भनेको घरभित्र चाहिँ यो अचल प्रतिष्ठा गरेर चाहिँ उहाँहरूले राख्नु भएको रहेछ र चाहिँ यो माथि गजुर पनि बनाउनु भएको छ र चाहिँ निकै राम्रो मन्दिर छ, भित्र चाहिँ झाँकी चकाउ छ। यो चाहिँ उहाँहरूको घरभित्रको परिदृश्य हो र चाहिँ निकै राम्रो छ, निकै चाहिँ आनन्ददायी छ। म पनि आएर एकैछिन ध्यान गरेँ, निकै चाहिँ राम्रो लाग्यो। अब खण्डितलाई राख्नु हुँदैन भनेर भन्दाखेरि उहाँ रुनुभयो। हाम्रो यहाँको भगवतीको भक्त हुनुहुन्छ। अवश्य पनि हामीले यसको समाधान अवश्य पनि निकाल्नेछौँ। जय माता, जय भगवती, तिम्रो शरणमा छौँ, तिम्रो शरणमा छौँ, रक्षा।